बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने बानीले। ओइ बुढे, ए मुने, मुने यहीँ भनेको कहाँ मुन्ची छ यो?
हजुर भन्नु, के कामले बोलाउनु भयो?
ए आइपुग्छकिस्? जा त, मलाई 2000 रुपियाँले त आज तास खेलेको कसक्कै हारियो।
2000 रुपियाँ?
2000 मात्र, 2000। मैले 2-2 लाख त मागेको छैन नि। जा गरेर छिटो।
तर हजुर।
मलाई तर सर केही चाहिएन, मलाई मात्रै 2000 चाहियो। जा लिएर आइज जा।
मसँग छैन हजुर। मसँग जति पैसा थियो हजुर सबै लिएर गएर तास खेल्ने रौसी खाने गरेर उडाउनु भयो। घरमा पैसा कहाँ आउँछ र? हजुरको जागिर पनि छैन, घरमा फुटेको कौडी छैन, न त खाने खर्च नै छ। अब त भोक भोकै मर्न पर्ला जस्तो छ।
तँलाई मुखमुखै लाग्छस्? जा कुरोको पैसा लिएर जा जा।
मसँग पैसा छैन हजुर। आमाको भत्ता पनि सबै हजुरले जुवा तासमा उडाउनुहुन्छ।
आमाको वृद्ध भत्ता आज त 1 गते होइन र?
हो हजुर।
त्यसो भए आमाको वृद्ध भत्ता पनि पक्कै आयो। जा गर्दै पैसा लिएर आइज।
त्यो पैसा हजुरले नचलाउनुहोस् हजुर। त्यो पैसाले त छोराको स्कुल फी, घर खर्चो सबै त्यही पैसाले चलाउनु पर्छ।
मलाई छोराछोरीको स्कुल फी, घर खर्चको मात्रै चिन्ता छ। यहाँ म दारुको लागि कति तडपिराखेको छु, मेरो केही चिन्ता छैन होइन? पक तँ यसै मान्दिनस्, हार्डवर्क गर्नुपर्छ। तँलाई हार्डवर्क भने के थाहा, मैले धेरै दुःख गर्नुपर्छ भने क्या। तँ जान्नस्, पक म आफै लिएर आउँछु।
म तपाईँको खुट्टा ढोक्छु हजुर। यो पैसा तपाईँले नमास्नुहोस्। यो पैसाले त आमालाई औषधि पनि ल्याउनु पर्छ। फेरि आमालाई औषधि खुवाइएन भने आमा मर्नुहुन्छ। आमा त तपाईँकै हो नि, केही त सोच्नुहोस्।
अरे छेड, के का आमा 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 हो? ती बुढी मरे मर्छिन्, मलाई केही मतलब छैन। तिनको सधैँको खर्च कसले बेहोर्न सक्छ र? मैले त अस्ति नै भनेको थिएँ तिनलाई घरबाट निकाल्दे भनेर, तैँले मानिनस्। त तिनकी प्यारी बुहारी। मलाई थाहा थियो महिनै पछि वृद्ध भत्ता आउँछ नि आमाको, त्यो त तैँले फकाइ फकाइ आफूले प्रयोग गर्न पाउँथिस्, अनि किन निकाल्थिस् त नि आमालाई घरबाट? ए अब याद आयो, कमसे कम आमाको वृद्ध भत्ता महिनै पछि आइराखेको छ र त मैले पनि यसो टुच्च लाउन पाइराखेको छु। बाबु ननिकाल घरबाट, मलाई पनि यसो कहिलेकाहीँ लाउने जो भइराखेको छ, कतै बस्न दे एउटा कुनातिर। ल म गएँ भट्टीतिर, खाना बेलामा पकाएर राखेस् नि।
मानेर उदास भएर बसेकी यहाँ? त आमाको वृद्ध भत्ता आउने दिन होइन, जा गएर लिएर आइज त। यहाँ मेरो गोजो रित्तिसक्यो।
आमाको यो चट्टिको वृद्ध भत्ता पाइएन हजुर।
किन? What is the problem? ए तँ त अङ्ग्रेजी बुझ्दिनस् के अरे? के समस्या भयो भनेको के?
आमाको भत्ता अब तपाईँको दाइले निकाल्ने अरे, त्यही भएर।
के भन्छ? अब ती बुढी आमाको वृद्ध भत्ता हामीले प्रयोग गर्न नपाएपछि तिनलाई यहाँ किन बस्दिन पर्यो त? निकालिदिन्छु म घरबाट।
यो तपाईँ के भन्नुभएको? उहाँ त तपाईँको आमा हो नि, केही त लाज मान्नुहोस्।
हरामी कहीँ कि ती बुढीको औषधि अब कहाँबाट गर्ने हो र मैले? गर्छन् तिनै दाइले। ती बुढीलाई त अब एक बस्न दिन्न दिन्न। त थपक्क यहाँ बसेर तमासा हेर, म के गर्छु।
यसो नगर्नुहोस् न, उहाँ त तपाईँकी आमा हुनुहुन्छ नि।
मैले पटक पटक भनिराखेको छु कि त यहाँ थपक्क बसेर तमासा हेर, म के गर्दैछु हेर्दै जा। ल बुढी, अब तिमी तिम्रो अर्को छोराकोमा गएर बस्ने, सक्दिनँ म अबदेखि तिमीलाई पाल्न। ले जाऊ, बाटो लागा जाऊ।
यो तपाईँ के गर्नुभएको? उहाँ त तपाईँको आमा हो। आमाभन्दा ठुलो यो संसारमा केही पनि हुँदैन।
के को लेक्चर दिएछ? Do not lecture to me, you understand? के अङ्ग्रेजी बुद्धि यस्ती। मेरी मुनु, तिमीले यो छोरालाई लिएर कहाँ हिँडे कि?
तिम्रो यो प्यारो छोरालाई पनि मैले घरबाट निकालिदिन लागेकी छु, बुझ्यौ?
किन मुनु?
अब यसको लत्ता कपडाको खर्च, पढाइ खर्च, औषधि खर्च कसले बेहोर्न सक्छ? सक्दिनँ म।
बुढी, तँलाई बौला कुकुरले टोकेको छ कि क्या हो? आफ्नै छोरालाई पनि कसैले घरबाट निकाल्छ?
तिमी जस्ता घटिया मान्छे त डाडुमा पनि त तार मरे पनि हुन्छ। तिमी त दानव हो दानव, तिमीलाई त नर्कमा पनि ठाउँ मिल्दैन। तिमीले त ती देवी जस्ती बुढी आमालाई घरबाट निकाल्यौ।
बकवास गर्छेस्।
मेरो कुरो अझै सकिया छैन, राम्रोसँग कान खोलेर सुन। तिम्रो यो प्यारो छोरो छ नि, यसलाई त म अहिले भर्खरै घरबाट निकालिदिन्छु, किनकि ठुलो बासी यसले पनि त मलाई घरबाट निकाल्छ नि। जस्तो बाउ उस्तै छोरो, आखिरी बाउकै गोता जाने त होला नि। त्योभन्दा राम्रो त यसलाई मैले अहिले घरबाट निकाल्दैছি, मलाई चिन्तै भएन नि। नरह्यो बाँस नबच्छ बाँसुरी।
बुढी प्लिज, तैँले मेरो छोरालाई घरबाट ननिकाल, तैँले यसो नगर प्लिज।
अघि मैले आमालाई घरबाट ननिकाल भन्दा मानेको थियौ, खै छोडा, यसलाई त म अहिले भर्खरै निकाल्छु घरबाट।
बुढी पक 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 बुढी पक पक, मलाई माफ गर बुढी, मलाई माफ गर पक। आमा, ए आमा। मुना हेर, यी मैले आमालाई लिएर आएँ, अब त मलाई माफी देऊ।
आमा,